खिर अनि त्यसपछि आलुदम। यो हो साउन 15 स्पेसल। मैले गरेको प्लेटिङ चाहिँ यतिको भयो। अब सबैजना मिलेर खाने। स्कुलको मिठो कि यहाँ घरको मिठो?
स्कुलको।
हो र, गुलियो थियो होला स्कुलको धेरै, त्यही भएर मिठो भएको थियो।
कस्तो पातलो भयो मेरो छोरी त, अब मोटाउनुपर्छ धेरै खाएर है।
आयो आयो, ल बल खेल। भयो, धेरै बिजाउनु हुन्न, बिरामी हुन्छ नि, बल्ल बल्ल सन्चो भएको छ। नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो भिडियोमा। हजुरहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, सबैजना मेरो भ्युवर्सहरू। अनि हामी चाहिँ अलिक सन्चो छैन। मेरो छोरालाई सन्चो छैन। अबे हाँसेको रे अझ। ए फिमया आनिमलो चुकुल काथान्द लितमा। फिमया आनिमलो चुकुल काथान्द लितमा। फिमया पार्दिब्री आनिमलो चुकुल काथान्द नाङजिन बाङमा। के राङजी काखबला? ती नाम त भिमया अनुशासित तबलमु। यास्यु। इनि इनि गरेर आ आ आ ताते ताते आऊ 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 पात खाने आऊ आऊ आ हिँड्यो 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 हिँड्यो। अब ऊ त्यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् ल। ल पापा खानुहोस् अब। उभे उभे उभे। मिठो छ, मिठो छ। उभे खाना खाऊ है साथी सबै। फिनिस गर्नु, पानी फिनिस गर्नुभयो? अँ सानो किन खाऊ न। मम्मा आऊ आऊ, अस्कार आऊ, ल आऊ ताते आऊ आऊ छोरो। इ ल आउनुहोस्। ऊ बल खेल्ने हामी। ल ओस्कारको बल ल आउनुहोस् आऊ। अँ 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 आयो आयो, ल बल खेल्नुहोस्। लड्यो। फुत्त गर्नुहोस्, दिदीलाई दिनुहोस् बल, दिदीलाई दिनुहोस् त। या गर्नुहोस् ल दिदीलाई। अँ अब्बुई। आज तिम्रो ग्रिन डे होइन, ग्रिन डे सेलिब्रेसन हो नि। चुरा लगाएर जाने हो?
चुरा?
चुरा नि लगाएर जाऊ। अनि त्यो उसले सुट पनि कुर्ता पनि।
अनि कपाल पनि ग्रिन बनाएर जाने के?
कलर के बनाएर जाने रे कपाल?
कपाल ग्रिन।
कपाल नि कसरी ग्रिन हुन सक्छ? ल खाना खाऊ अब दुईजना। हाई ओस्कार, गुड मर्निङ ओस्कार। के गरेको हजुरले? आज चाहिँ साउनको 15 पनि हो। अनि साउनको 15मा खिर खायो भने चाहिँ टाउको नदुख्ने भन्ने एउटा मान्यता छ पहिलादेखिको परम्परागत अनुसार। त्यस कारणले गर्दाखेरि हामी पनि खिर खाने भनेर तयारी गरेको। यो चाहिँ गाउँको लोकल चामल भिजाएको मैले हिजो रातिदेखि नै। अनि यो चाहिँ ड्राई नट्स, यो आलमन्ड हो। अनि यो चाहिँ ल्वाङ सुकमेलको धुलो मैले पिनेको मिक्सरमा, खासै राम्रोसँग पिनेन यो उसको सुकमेलको खोस्टा चाहिँ, तर पनि बास्ना चाहिँ आउँछ। अनि यो चाहिँ कोकोनट मैले उसमा कोरेसोमा कोरेको। मलाई धेरै त्यो उहरू मिसाएको चाहिँ मन पर्दैन होइन, किनकि खाने बेलामा कन्टङ कुन्टुङ गरेको मलाई मन पर्दैन। त्यही भएर म चाहिँ सिम्पल यतिको मात्रै चाहिँ आज खिर बनाउन लागेको। त्यसको लागि अब यतिको घिउ तातिसकेपछि चाहिँ यो आलमन्ड हालेर भुटौँ पहिला एकछिन, धेरै चाहिँ होइन। अनि त्यसपछि चामल हालौँ। चामल हालिसकेपछि अब म चाहिँ पहिल्यै भुटेको भन्दा नि पछि हालेको अलिकति बास्ना राम्रो आउँछ जस्तो लागेर ल्वाङहरूको धुलोहरू चाहिँ पछि राखेको मैले चाहिँ। अनि सबै मिक्स गरेर राम्रोसँग चलाइराखेको छु। यत्तिको चलाइसकेपछि चाहिँ मजाले सबैतिर चारैतिर मिक्स गरेर यत्तिको चलाइसकेपछि चाहिँ अब अरू अरू कुराहरू एड गर्न सक्नुहुनेछ। अरू अरू कुरा भन्नाले दुध एड गर्न सक्नुहुनेछ। अब दुध हालेर यतिको पाकिसकेपछि चाहिँ अब चिनी चाहिँ आफ्नो स्वाद अनुसार होइन, तपाईँलाई कति गुलियो मनपर्छ त्यो अनुसार हाल्ने हो। मलाई चाहिँ खासै गुलियो भन्दा नि ठिकै ठिकै गुलियो नै मनपर्छ, त्यही भएर मैले आफ्नो स्वाद अनुसारको नुन चाहिँ
धेरै गुलियो कि कस्तो?
चिनी चाहिँ राखेँ।
होइन,
अनि फेरि यसलाई चिनी राखिसकेपछि मिक्स गर्ने होइन।
यो बनाउँदैछ हाम्रो आलुदम साथीहरू।
सबैलाई थाहा छ खिर पकाउने रेसिपी त अब यो त सिम्पल नै हो।
सिधा सादा कुरा गर्छ तिमी गर्छौ बङ्गो डिङ्गो, what the hell bro. Nawaz अन्सारीको गीतहरू खलिलो गर्दन के हो गरेर पट मट्याक मिटिक रडले त भाइ हात खुट्टो त्यसको पट्याक पिटिक पट्याक पिटिक।
रन गइरहेछ।
हाम्रो यतापट्टि खिर पाक्दैछ, गुदु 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 खिर पाक्दैछ यतापट्टि चाहिँ। अनि यतापट्टि चाहिँ मेरो बुढाले आलु दम बनाउने कोसिस गरिराखेको छ, तर कस्तो पो बन्छ होला हाम्रो त। अनि छोरा चाहिँ त्यहाँ यसरी बस्दैछ काले धुवासी, छ्या कति नराम्रो देखेको यो अवस्था। हाम्रो आलु दम चाहिँ यत्तिको रेडी भयो। यो सबै मेहनत मेरो बुढाको हो भनेर म भन्छु।
लाउरेको त हातै मिठो हो क्या यार।
अँ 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 हो हो हो, मेरो खिर पनि कम छैन पो।
छोयो कि लाउरेले छोयो कि हात चाट्ने बनाइदिन्छ, त्यहाँबाट बनाउनै मन लाग्दैन क्या मलाई।
गफ त के भनौँ र हौ, मेरो खिर पनि कम्ती छ त। अनि आज यस्तो मिठो छ यी, अलिकति अझै दुध धेरै भइरहेको छ।
आलुदम is ready.
खै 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 धनियाँ हाल्दाखेरि कस्तो देख्यो? प्याज छ। आलु दम अनि त्यसपछि खिर, साउन 15।
ठोक्यो ठोक्यो ठोक्यो।
अनि यहाँ चाहिँ मस्त हामी तिनजना चाहिँ एकदम गफ गरिराखेको थियो, किनकि मेरो मोबाइलको अलिकति खराबीको कारणले गर्दाखेरि साउन्ड चाहिँ राम्रो छैन। त्यही पनि हजुरहरू हेरेर अलिकति कानलाई चनाखो पारेर सुनेर इन्जोय गर्नुहुनेछ भन्ने मैले आश लिएको छु। यहाँ चाहिँ मेरो साउन्ड चाहिँ एकदमै सानो आएको रहेछ क्या, किनकि मैले फ्रन्ट क्यामेराबाट रेकर्ड गरेको थियो, अनि त्यही भएर।
आज त सम्राटले भनेको सम्झेर एकैचोटि पनि साथीहरू भनेकै छैन।
मेरो गाउँबाट ल्याएको साथीहरू।
बोल्दा बोल्दा खै मैले थाहै छ हुँदैन, त्यही पनि साथीहरू नै निस्किँदो रहेछ त, के गर्ने त अब।
सम्राट पो रहेछ त युट्युब च्यानल त।
होइन, मलाई थाहा छ कि पहिला हामी रेडियोमा ट्रेनिङ गर्ने बेलामा त्यसरी श्रोता भनेको तिम्रो मोबाइल 10जनाले हेरेको हुँदैन, तिम्रो रेडियो 10जनाले एकै ठाउँमा बसेको सुनेको हुँदैन, एकजना मान्छेले सुनेको हुन्छ। त्यही भएर दर्शक श्रोताहरू भन्ने होइन, दर्शक भनेर अहिले श्रोता भनेर भन्नुपर्छ भनेर त्यसरी सिकेको हो नि मान्छे त सिक्न त। अनि त्यही पनि
साथीहरू, मलाई गाउँबाट हेर्नुहोस् त साथीहरू, के के ल्याएको छौँ साथीहरू।
ल बोर्डको देउता
साथीहरू,
खै आफूले मैले जति पनि बोल्न जाने छैन, केही पनि मान्छेलाई भन्ने त
हामीले त बोल्न नजाने के हो त अनि? हामीले त नजाने के हो त अनि? हाम्रो कोही मोनिटाइज हुनु पनि जरुरी छैन।
हो
साथीहरू, खिर हेर्नुहोस्, हाम्रो खिर पाक्दैछ।
भन्दैन। अब म कहिले पनि भन्दैन, म एकदम प्रोफेसनल।
साथी होइन त अनि, के हो त अनि त्यो?
यो चाहिँ मेरो खिर यस्तो बनाएँ मैले आज। ल यसरी म अब प्लेटिङ गर्छु।
अब यहाँ चम्मच हाल्छु साथीहरू।
मैले पो साथीहरू भन्यो राम्रेन गाइस फाइनल्ली, तिम्रो पनि त त्यही त निस्किन्छ, फाइनल्ली फाइनल्ली त्यही मात्रै त भन्छ। के रे
फाइनल्ली गाइज, आज श्रावण 15 को खिर खायो गाइज।
सेफ आराधना गुरुङ यस्तो खतरा पकाउँछ।
सामान जोगाड गर्ने त म होइन पुरै।
सामान ल्याउनु ठुलो कुरो होइन भाइ, यहाँ पकाउन सिप चाहियो क्या।
सामान छैन भने के काम त नि लो।
सामान त तिमीले नल्याए पनि मैले ल्याइहाल्थ्यो।
आज खानु पर्ने अनि
यो ठुलो बोर्डको पो ल्याउनु, यही ठुलो बोर्डकोमा यो घरको ज्वाइँलाई,
यो घरको ज्वाइँ हो,
जेठो ज्वाइँ, ज्वाइँ होइन त के हो, छोरा हो, छोरा त होइन राजा।
राजा हो, राजा जसरी पाल्नुपर्छ मलाई।
काकीलाई पनि बोलाउनु खाइहाल्नु।
यस्तो दामी बनाइदिएर मैले अझै आलु चप, आलु दम
सब होइन, दम हो दम, आलु दम।
खै त नि मैला
भिमैमा छ नि त, अलिकति राखिदिनु।
खिर खानै गएको नराख्नु हुन्छ।
उसले त भनेर झन् आलु दम पकाएको। मेरो प्लेट, मैले गरेको प्लेटिङ चाहिँ यत्तिको भयो। अब सबैजना मिलेर खाने।
साथीहरू, अब हामी टक्क बसेर आलु दम कि आलु चप है?
आलु दम क्वानी थोक्छु हामी त चारजना मात्रै त हो नि।
थोक्पा एउटा त छ माथि, के सुत्न गएको छ अझै माथि। पोक्सो खाने चलन छैन क्या।
खिर चाहिँ पुगेन भने पनि छ है। ल है खायो सम्राट, हामी त खाइ खाइ टेस्ट गर। त्यस्तो धेरै गुलियो पनि छैन, वा मिठो छ। चामल थोरै गर्नुपर्ने रहेछ कि, हामी लोभी गरेर पहिल्यै चामल धेरै हाल्ने अनि त्यही भएर।
के हो कुमालको एउटा हुन्छ नि, के हो हाँडी के हुन्छ के?
को हो यहाँ घन्टी बजाउने को हो? आमामामामामा, मेहेन्दी लगाएर आउनुभयो? वा खै हेरौँ। आहा, कसले लगाइदिनु भएको?
म्यामले, हाम्रो म्यामले चस्मा लाउनु।
को म्यामले? चस्मा लाउने म्यामले सबैजनालाई?
मैले भनेर म नि वान चक्लेट खाने।
यहाँ बस्नुहोस्, बस्नुहोस् त। बिहान त आतुरी भएर भिडियो बनाउनै पाएन। ग्रिन डे सेलिब्रेसन गरेर आयो मेरो छोरीले। खै गालामा।
कहाँ हो?
आहा,
वाउ, साँच्ची राम्रै आएछ त आज त।
कस्तो राम्रो बनाइदिनु भएछ। ज्ञानी मान्छे भनेको यो हो त नि।
अरे वाउ छोरी, माया गर्छु म एकचोटि।
पातलो भयो मेरो छोरी त, अब मोटाउनुपर्छ धेरै खाएर है।
स्टार बनाइदिनु भएको त्यहाँ चाहिँ। खै अर्को हातमा चाहिँ
छैन अर्को हातमा।
के के खानुभयो स्कुलमा?
खिर खायो, खिर खायो।
मिठो थियो?
यहाँ पनि छ, खाने हो।
अनि कसको बर्थडे थियो आज स्कुलमा?
लाक्पा।
लाक्पाको।
लाक्पाको बर्थडे हो।
के खायो मजाले?
कुन क्लासको? कुन क्लासको?
हाम्रै क्लासको।
जाम हिँड्न।
वाउ।
जाम।
होमवर्क कति?
यो त मैले अस्ति खाइदिएको के, अर्को लभ you heart त यहाँ तल छ।
त्यो।
खै म निकालिदिन्छु हजुर, सक्नुहुन्न। लिनुहोस् हजुर काका। ल ल, राम्रोसँग हात धुनुहोस् अनि ट्याक्क बस्नुहोस्। मैले अब यहाँ तिमीले त चटनी त खान सक्दैन, यही खिर मात्रै खाऊ ल। हस्, कति खाने? धेरै खानु मन छ कि थोरै खानु मन छ? धेरै नै। स्कुलमा कतिको धेरै खायो?
यति खाएको स्कुलमा त।
हो, ल बस्नुहोस्, ल बस्नुहोस्, अब म दिन्छु, लैजाऊ आफै।
एक बाइक मात्रै।
ल, स्कुलको मिठो कि यहाँ घरको मिठो?
स्कुलको।
हो र, गुलियो थियो होला स्कुलको धेरै, त्यही भएर मिठो भएको कि। खाऊ, यो नि मिठो छ कि। ल यो क्याटरपिलरको क्राउन ओढ्नुहोस् त, कस्तो देख्दो रहेछ।
मम्मी। ए।
यो क्याटरपिलरको यो ओढ्नुहोस् त, कस्तो देख्दो रहेछ। ल भाइ, करेला चाहिँ उतै पठाइ छोडिदियो स्कुलमै।
होइन, लिएर आएको।
लिएर आएको छ, खै हेरौँ। थोरै मात्रै, धेरै होइन। यहाँ ल्याऊ।
यो अर्थ के? ल, म तल झर्न दिनुहोस् न, हजुरले बनाइदिनु न।
अलि उता, अब अलि उता फर्किनुहोस्। भयो, धेरै बिजाउनु हुन्न, बिरामी हुन्छ नि, बल्ल बल्ल सन्चो भएको छ।
म पनि
ओके, आजको हाम्रो दिन चाहिँ यसरी नै बितेको थियो। मेरो छोरी पानी पर्दैछ, मेरो छोरी यहाँ रेनकोट लाएर पानीमा खेल्दैछ। अब नेक्स्ट भिडियोसम्मको लागि अब एक दुई दिन कति हुन्छ कुर्नुहोस् मेरो साथीहरू। हजुरहरूलाई धेरै माया छ, मलाई धेरै सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो यति नै। सबैजनालाई धेरै माया, love you all, thank you for watching.